मुद्दामा एउटा अधिकार प्राप्त निकायले अनुसन्धान गर्ने हो। म कैयौँ दलका साथीहरू विभिन्न मुद्दामा परेको देख्छु, उहाँहरू खोइ त्यत्तिकै निस्किनुहुन्छ। म त न्यायिक प्रक्रियामा सहभागी हुने मान्छे हुँ। यसभन्दा अगाडि पार्टी खारेजीको मुद्दा सुरुमै परेको थियो, त्यो मुद्दामा हामीले खेप्यौँ, केही परेन। चुनाव चिन्हको मुद्दा पर्यो, हामीले जित्यौँ, केही भएन। त्यसपछि मेरो उम्मेदवारी खारेजीको कुरा आयो, अदालतमा गयो, अदालतको आदेश सुन्ने बित्तिकै तत्काल राजीनामा बुझाएँ, निस्किएँ। त्यसपछि पासपोर्टको सन्दर्भमा अधिकार प्राप्त निकायले अनुसन्धान गर्यो, अनुसन्धानमा मैले सघाएँ, अनुसन्धानमा मैले कुनै प्रभाव पारिनँ। म गृहमन्त्री हुँदाखेरि मैले कुनै त्यसमा कुनै किसिमको प्रभाव नपरेको कुरा देखिहाल्नुभयो। यदि प्रभाव पार्थेँ भने म मुद्दा जित्थेँ होला, मसँग त्यो हैसियत पनि छैन र त्यो हैसियत म राख्न पनि चाहन्न। आफ्नो मुद्दा प्रभावित पार्ने किसिमको राजनीति गर्ने सोच भएको म मान्छे पनि होइन। अब अधिकार सम्पन्न निकायले त्यसलाई अनुसन्धान गर्यो, म हार्दा मात्र न्याय हुने त होइन होला। कुनै पनि भिक्टिम नभएको केसमा प्रहरीले पुरै अनुसन्धान गरेको छ। त्यसपछि सरकारी वकिलका पनि तहहरू छन्, जिल्ला उच्च हुँदै महान्यायाधिवक्तासम्म गएको छ। मैले आफ्नो बयानहरू दिएको छु। सबै प्रक्रिया पुरा गर्दा एउटा मान्छेले मुद्दा जित्छ वा हार्छ भने त्यसलाई स्वीकार गर्नु नै त हो नि, अरू त के हो। मैले कुनै प्रक्रियामा बाधा अडचन हालेको छैन, त्यो प्रक्रिया पुरा भएको छ, त्यसमा आएको फैसलालाई मान्नु बाहेक मसँग अर्को उपाय छैन। मैले त्यस्तो कुनै सौदाबाजी गरेको छैन र गर्नु पनि पर्दैन।
सर, हिजोदेखि एउटा चर्चा भइरहेछ, त्यो तिनवटा फोटो त्यो पत्रकारसँग।
बात जाओस्। प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीको रूपमा भनिएको छ भन्ने काम मैले पनि सुनेको थिएँ। हाम्रो पार्टीभित्र जान्नेलाई छान्ने जुन एउटा हामीले राखेका छौँ, त्यसैमा तपाईँ हेर्न सक्नुहुनेछ। हामीले यसभन्दा अगाडि मन्त्रीमण्डलमा सहभागी भएका पार्टी उपसभापति डिपी अर्याल, जसले वैदेशिक रोजगारमा भएका मान्छेहरूको पीडालाई थाहा पाउनु भएको छ, उहाँ आफै पनि त्यसमा धेरै वर्ष अगाडि विज्ञका रूपमा सहभागी हुनुभएको मान्छे हो। उहाँ जान्नेलाई नै हामीले पठाएका थियौँ र आज पनि श्रम रोजगार मन्त्रालयमा तपाईँ गएर सोध्नुहोस्, बाफ्रे 20 दिन काम गर्दा पनि यस्तो चाहिँ मन्त्रीसँग हामीले काम गर्न पायौँ भनेर आज पनि त्यहाँका एक एक कर्मचारीदेखि लिएर सबैजना बताइरहनु भएको छ। यो देशलाई शिशिर खनाल जस्तो शिक्षा मन्त्री हामीले दिएका छौँ। शिशिर खनाल जति उपयुक्त, जस्तै उपयुक्त पात्र हुनुहुन्छ होला, अरू पनि म हुनुहुन्न, मैले कसैको अवमूल्यन गरेको होइन। तर के शिक्षा मन्त्रीका रूपमा शिशिर खनाललाई पाउँदाखेरि त्यो मन्त्रालय शोभायमान भएन र त्यहाँ भएका साथीहरूलाई सोध्नुहोस्। अर्थमन्त्रीको रूपमा डाक्टर स्वर्णिम वाग्लेलाई पायो भने संसारका कैयौँ देशहरूलाई विज्ञताको आवश्यकता पर्दा, अर्थव्यवस्था मिलाउनका लागि विज्ञताको आवश्यकता पर्दा यस देशबाट स्वर्णिम वाग्लेले गएर सल्लाह दिनुहुन्छ कि यसै देशलाई स्वर्णिम वाग्ले चाहिएको छैन होला र? तनहुँका जनतालाई यो कुरा थाहा छ। तनहुँले तनहुँको मात्र नेता छान्दैन यसपटक, तनहुँले यसपटक यो देशको अर्थमन्त्री छान्दैछ, यो देशको अर्थमन्त्रीको रूपमा स्वर्णिम वाग्लेलाई छान्दैछ। एउटा सांसद पठाउनको लागि चुनावमा तनहुँलाई चाहिन्छ भने अर्को चुनावमा म गएर समर्थन गर्छु, कसको समर्थन गर्ने हो? तर यहाँ एउटा सांसदको कुरा छैन। डाक्टर स्वर्णिम वाग्ले जस्तो मान्छे यो देशलाई आवश्यकता परेको छ। डाक्टर स्वर्णिम वाग्ले जस्तो मान्छे सांसदका रूपमा त्यो गरिमामय संसदमा बसेर देशको अर्थनीतिका बारेमा पढाएको, जानेको कुरा भनेको, बताएको, सचेत गराएको, खबरदारी गराएको र नीति कोर्दै गरेको हेर्ने रहर मलाई पनि छ, सिङ्गो देशलाई छ। हामी नडाटौँ। जुन पनि दलमा साथीहरू हुनुहुन्छ उहाँहरू सबैले मलाई फोन गरेर भन्नुभएको, हुन त हामी अर्को दलका मान्छे हौँ, तर तपाईँले गजब मान्छे छान्नुभयो, तपाईँले बाफ रे बाफ हरेकले भन्नुभएको छ। तपाईँ पनि आफ्नो पेसा र व्यवसायमा यहाँ आउनुभएको छ, पत्रकारका रूपमा तपाईँले कुनै पक्षधर बनेर प्रश्न गर्न मिल्दैन, तर तपाईँभित्रको एउटा मान्छेले त भनिरहेको छ नि, वाह यो देशको अर्थमन्त्री स्वर्णिम वाग्ले भइदिए, घर गएर बुवा आमासँग एकचोटि सोधी हेर्नु होला, पत्रकारको कार्डलाई साइडमा राखेर तपाईँको बुवा आमाले जे भन्नुहुन्छ त्यही हुन्छ। स्वर्णिम वाग्लेले पनि जित्नुहुन्छ, रमेश खरेलले पनि जित्नुहुन्छ, किनकि यो देशलाई चाहिने मान्छे हो। उहाँहरू यो पार्टीलाई मात्र चाहिने मान्छे होइन, यो देशलाई चाहिने मान्छे हो। जब देशलाई चाहिने कुरा आउँछ त्यतिखेर सबै एकै ठाउँमा आउनुहुन्छ। मलाई सबै उहाँहरू हामी सबैका उम्मेदवारहरूप्रति उच्च सम्मान छ। हामीले मित्रवत प्रतिस्पर्धा गर्नेछौँ, पुरै मित्रवत। मैले यसअगाडि निर्वाचन लड्दाखेरि पनि कसैको विरोध गरेको होइन, कुनै हाम्रा सँगै भएका उम्मेदवारहरूको होइन। र अहिले पनि हामी तिनैजनासँग सँगै उठ्ने कुनै पनि राजनीतिक दलका उम्मेदवारहरूलाई हाम्रो उच्च सम्मान छ। तर यो मुलुकलाई को चाहिन्छ भन्ने कुरा ती उम्मेदवार साथीहरूले पनि आफ्नै घरमा आफ्नै परिवारमा भोटिङ, प्री भोटिङ घरभित्र ल गोप्य मतदान गरौँ त भन्नुभयो भने पनि उहाँहरूको घरबाट पनि डाक्टर स्वर्णिम वाग्लेले जित्नुहुन्छ, उहाँहरूको घरबाट पनि रमेश खरेलले जित्नुहुन्छ। मेरो कुरा मैले भन्न मिल्दैन।
दुईटा क्वेसन छ हैन, हजुरहरू नयाँ पार्टी, नयाँ जोस, नयाँ हुन्छ तपाईँले।
अब प्रधानमन्त्री हाम्रो दलले बन्ने अवस्था नरहेपछि जुन दलबाट प्रधानमन्त्री बन्नुभयो त्यही दलमा गएर हामीले काम गर्दा हामीले प्रधानमन्त्रीको अथवा प्रधानमन्त्रीको दलको, हामीले प्रचण्डको, केपी ओलीको, शेरबहादुरको सेवा गर्ने होइन। हामी मन्त्रीका रूपमा कुनै दलको मान्छे भएर गएका होइनौँ। हामी गौरवशाली राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधित्व गर्दै गएका हौँ। हाम्रा मतदाताले हामीलाई पठाएका हुन्, हामीलाई माओवादीको मतदाताले अथवा अरूले भनेर होइन, हामी हाम्रो दलबाट चुनाव जितेर गएका हौँ अथवा कङ्ग्रेस अथवा एमाले भने होइन। उहाँहरूप्रति हाम्रो सम्मान छ। यद्यपि हाम्रो हकमा सबै दलका मान्छेहरूले दलभन्दा माथि उठेर हामीलाई मतदान गरेका हुन्। यस अर्थमा जुन मिश्रित मत परिणाम प्राप्त भयो त्यसलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। तर के हामीले काम गर्दाखेरि जनताको काम गऱ्यौँ कि कुनै नेताको काम गऱ्यौँ? के हामीले प्रचण्डजीलाई फाइदा हुने कुनै कागजमा हस्ताक्षर गरेको छौँ? हामीले केपी ओलीजीलाई फाइदा हुने कुनै हस्ताक्षर गरेका छौँ? हामीले शेरबहादुरजीलाई गर्ने फाइदा हुने हस्ताक्षरमा साइन गरेका छौँ? र हामीले त गरिब, असहाय, विपन्न, अप्ठ्यारोमा परेका नागरिकका लागि चाहिने नीतिमा हस्ताक्षर गरेका छौँ। हामी जति दिन मन्त्रालयमा बस्यौँ हामीले कुनै नेताका लागि होइन, जनताका लागि काम गरेका हौँ। तर अब यो जनमत नै मिश्रित भएको हुनाले काम गरेर देखाउने, हामी अरूलाई पद किन चाहिन्छ थाहा छैन, हामीलाई पद यस कारण चाहिन्छ कि जनताको काम गर्न परोस्, त्यो पनि हाम्रा शर्तहरूमा। हाम्रा शर्तहरू भनेको मैले अघि न्यूनतम साझा कार्यक्रमको कुराकानी गरेँ। अब टाइम कार्ड लगाउनु पर्ने थियो, टाइम कार्डको सिस्टम हामीले सुरुवात गऱ्यौँ, समय यति समयभित्र तपाईँको काम हुन्छ भनेर गऱ्यौँ। के त्यो प्रचण्डलाई सघाएको हो र? के त्यो केपी ओलीलाई सघाएको हो र? जसले 4 घन्टा लाइन लाग्नु पर्थ्यो उहाँहरूले 15 मिनटमा काम पाउनुभयो, यो दिन आइपुग्छ भन्नुभयो, त्यसले कसलाई फाइदा दियो? अब प्रधानमन्त्री त जो हुनुभयो उहाँ भइहाल्नुभयो, हामी पनि हुन अब हाम्रो पालो आउँदैछ। फेरि अर्को कुरा, एउटा कुरा चाहिँ के हामीले जान्नुपर्दछ भने 62-63 पछि जब माओवादीले एउटा ठुलो विजय हासिल गर्यो त्यतिखेरको एउटा अनुभव के रहेछ भने सत्ता सञ्चालन, सिंहदरबारको सञ्चालनको बारेमा उहाँहरूलाई सामान्य जानकारी नभएका कारणले पनि फेल भएको विभिन्न कारणहरूमध्ये त्यो एउटा पनि कारणको रूपमा मानिँदो रहेछ। भोलिका दिनमा हामीले सिंहदरबारको सानो अनुभव त लिनै पर्छ होला। मलाई थाहा छ अर्को चुनावमा हामी 2/3 नभए पनि हाम्रो बहुमतको सरकार चलाउँछौँ, यो हामीलाई सङ्केत जनमतले दिइसकेको छ। त्यतिखेर मन्त्रालय गएर सरकारी स्रोत र साधनको दुरुपयोग गर्दै पढ्ने सिक्ने यस्तो रहेछ भन्ने बुझ्ने सुविधा छैन। त्यसकारणले यो 5 वर्ष सत्ताको पनि अनुभव हामीले सँगाल्नुपर्छ, प्रतिपक्षको पनि अनुभव सँगाल्नुपर्छ, काम कसरी गर्नुपर्छ भन्ने अनुभव सँगाल्नुपर्छ, जसरी हुन्छ सँगाल्नुपर्छ। तर त्यसो गरिरहँदा अन्नेसेसरी चाहिँ तपाईँको कम्प्रोमाइज गर्ने, नचाहिने हस्ताक्षर गर्ने, नचाहिने कुरामा सघाउने काम चाहिँ गर्नुहुन्न। फेयर तरिकाले गएर काम त गर्ने नै हो। राजनीतिक दलले सरकारमा पनि जानुपर्छ, सत्तामा पनि प्रतिपक्षमा बस्नुपर्छ। सरकारमा गयो भने चाहिँ नि त्यो ए गयो बिग्रेछ, पदलोलुप भयो, प्रतिपक्षमा बसेछ भने गजब भएछ भन्ने त्यो आम भाष्य सधैँ काम नलाग्न सक्छ। म त झन् सबभन्दा बढी प्रतिपक्षमा बसेको मान्छे, सबैभन्दा बढी खबरदारी गरेको मान्छे, खबरदारी गरेको मान्छेले काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा त देखाउनु त पर्यो नि त, गरियो नि त। फुली लाएर नेताको घरमा जान बन्द गरियो नि त, रातारात तस्करी बन्द गराउने काम गरियो नि त, कालोबजारी रोक्ने काम गरियो नि त, व्यापारी व्यवसायीहरूलाई कत्रो मार परेको थियो उहाँहरूको लागि बजार अनुगमन गरियो नि त, नेपाली प्रहरीका जवानहरू अर्काको घरमा भाँडा माझेर लुगा धोएर बस्थे उहाँहरूलाई फिर्ता बोलाउने काम गरियो नि त। त्यस कारणले काम गरेका हौँ, हामीले नागरिकको सेवा गरेका हौँ, कुनै दलको नेताको सेवा गर्न हामी गएका होइनौँ। हामी नेपाल सरकार र नेपाली जनताको सेवा गर्न गएका हौँ। यसरी बुझिदिन म अनुरोध गर्छु।
अब एउटा क्वेसन राखेँ, आज अप्रिल फुल पनि होइन, हरेक जनताहरूले चाहिँ आज मिडियामा पनि राखिरहेका छन्, अहिलेको राजनीति चाहिँ आजको अप्रिल फुल जस्तै भएको छ भनिरहेका छन् होइन। आजको यो प्रेस मिटमा जुन कुराहरू बोल्नुभयो तपाईँहरूको पनि यो चाहिँ अप्रिल फुलको रूपमा त मनाउने त होइनन् नि जनताहरूले।
हस्,
होइन, हरेक राजनीतिक दलहरूलाई चाहिँ व्यङ्ग्य गरिरहेका छन्।
त्यो भनेको हुनसक्छ नि, त्यो यो चलन चाहिँ नि अरू देशमा भएको हुनाले यसको कार्यान्वयन पनि अरू देशका लागि होला, हाम्रो माटोको लागि त्यति सान्दर्भिक नहोला। तैपनि तपाईँले रमाइलो प्रश्न गर्नुभयो भनेर त्यसै अनुसारले मात्र लिउँ यसलाई, यसको लागि त्यति टिप्पणी नगर होला। हजुर, मलाई हराउने षड्यन्त्र भइरहेको छ, मलाई हराउने षड्यन्त्र भएको तपाईँले आज बल्ल थाहा पाउनुभयो र? अब मलाई मात्र होइन, डाक्टर स्वर्णिम वाग्लेलाई हराउने षड्यन्त्र सुरु हुन्छ, रमेश खरेललाई हराउने षड्यन्त्र सुरु हुन्छ। अनि त्यसपछि जब हामी सारा घन्टी वाहकहरू 101 यस्तै होनहार उम्मेदवारहरू जुन कमिङ सुन भनेर तपाईँलाई मैले सङ्केत दिएँ नि, उहाँहरू सङ्केत मात्रै हो। यो देशमा हजारौँ स्वर्णिम वाग्लेहरू छन्, यो देशले चिनेको छैन, देखेको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले देखेको छ, चिनेको छ। हामी ल्याउँछौँ। कहाँ हरायो कता गयो भन्दै हुनुहुन्थ्यो, हाम्रो सरप्राइज लिएर आएँ नि त, होइन? त्यस्तै अब हामीलाई त हराउने प्रयास, लडाउने प्रयास, सिद्ध्याउने प्रयास नै हुने हो नि।
तिनै प्रयासहरूलाई विफल पार्दै सफलताको शिखरमा पुग्ने हो। हामी त्यसै अभियानमा लागि परेका छौँ। मलाई विश्वास छ ती सबै प्रयासहरू हिजो पनि भएका थिए, भोलि पनि।